मेरो पहिलो काम। मेरो भदैनीसँग धेरै पछि भेट। आमा, मेसी पनि हारिजाओस्। कहाँ हिँड्नु भएको? राधिकाको घरमा आएर खाना खानु लागि। खाएँ, पिएँ, खाएँ, अघाएँ होइन। रागाको मासु ल्याउनु भएछ आउनुभएको। वा, सबै मरि जाँदैछ चिसोले हो कि। ल, बाहिर नलिपिकन भित्र लिप्नु हुँदैन अरे। तिर त रात पो परिगयो त। के गर्नु भएको थियो? गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो गाउँको भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। जहिले म चाहिँ यही आँगनदेखि मेरो भिडियो तपाईँहरूको लागि स्टार्ट गर्छु अनि यही आँगनमा चाहिँ टुङ्गाउँछु। प्रायः जस्तो घर वरिपरि घुमेको मेरो चाहिँ भिडियोहरू हुन्छ, डेली भ्लग गर्ने गरेको छु अनि धेरैजनाले माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आज पनि म चाहिँ उठिसकेँ अनि म चाहिँ उठ्नु लगत्तै तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै म चाहिँ मेरो कामतिर लाग्छु। अनि आजको हाम्रोतिरको मौसम यस्तो रहेको छ अनि आज चाहिँ चिसो छ। हिजो दिनभरि पानी पर्यो अनि हिजो पनि चिसो थियो, आज पनि चिसो छ। अनि म चाहिँ स्वेटर लगाइरहेको छु। हजुरहरूकोतिरको मौसम के छ? मेरो पहिलो काम भनेकै झाडु र कुचो समात्ने हो। आज चाहिँ मैले बिहान उठेर केही काम नगरिकन सुरुमा सरसफाइ सकेँ। अब मेरो यो पहिलो काम। अब फेरि एक दुई एक दुई हुँदै कामहरू। ल, दाजु चाहिँ कस्तो फोन नलागेको? मेरो सामान ल्याइदिनु भनेको त। झन् त्यहाँ त।
के भन्छ नि, घर लिप्नु भन्थ्यो, अनि छिटो आएको।
अनि हिजो त्यत्रो एसएमएस गरेको, फोन गरेको, खोइ उठाउनु भएको? ठ्याक्कै मैले घर सफा गरिसकेर आएको, दाजु घरमा आउनु भएछ। अनि मलाई एकजना नानाले चतरादेखि सामान पठाइदिन्छु गिफ्ट साउनको भनेर भन्नुहुँदै थियो। अनि दाजुले हिजो त्यत्रो एसएमएस गरेको अनि कल गरेको, फोनै स्विच अफ। अनि अब दाजुले बिहान एसएमएस हेर्नुहुन्छ र मेरो सामान ल्याइदिनुहुन्छ होला भनेको त दाजु त घरमा पो। अन्त म त रुएँ एकचोटि। अनि म त भनेको जस्तो भएन भने त कस्तो पो हुन्छ त नि। अनि दाजुले कराइदिएको, चुप लागेर जानुभयो। अब म चाहिँ तातो पानी तताएर खाएर जान्छु गोबर टिप्नु, घर लिप्नु पर्ने। एक बोरा मात्रै छ होइन त? अस्ति अस्तिको माटो हालेको चाहिँ के गरिदिनु भएछ? यस्तै भए पनि हुन्छ। दाजु गोप्टाइदिनु त। ए, ठिकै रहेछ नि। चालेको जे भयो। अब गोबर टिप्नु। सुँगुर चारो, हिजो सुँगुर चारो दुई बाहन रक्सी पकाएँ। अनि के के गरेँ, दिल सबै झारेँ। अब यहाँदेखि गोबर ल्याउनु पर्यो मेरो। अब म चाहिँ जानु पर्यो गोबर खोज्नु। हाम्रो चाहिँ गोरुहरू फुफाहरूले लानुभएको, फुपूहरूको घरतिर लानुभएको छ। अनि घरमा छैन, अब गाउँ चहार्नु पर्ने हुन्छ। टक्क लगाएर तातो पानी पिउँछु अनि जान्छु डोको बोकेर गाउँतिर गोबर खोज्नु। अब जाने गोबर टिप्नु। दाजु, कुखुरा नखोल्नु ल, 9 बजे खोल्नुपर्छ। म चाहिँ अब जान्छु। दाजु, दाजु, नजानु ल यति बेला गोबर टिप्नु। ल। अब दाजु चाहिँ खाना बनाउनुहुन्छ अरे, म चाहिँ गोबर खोज्नु निस्केँ। हिजो नेट नचलेर है, मेरो मिनी भ्लग लाउनु पनि नेट नचलेर 3 घन्टा 8, ए, के भन्छ, 7:30 बजे एडिट गरिसकेको मेरो मिनी भ्लग 10, 10:30 बजेसम्म लाउँदा नि नपसेको, नेट नचलेर। यस्तो बिजोग पनि। आज चाहिँ बिहानै दाजुले रिस उठाउनु भएर म रुएँ होइन। अनि नाना र आमालाई फोन गरेर मेरो काम गर्नुलाई। अनि त्यसपछि दाजु चुप लागेर दाजुलाई कराइदिएँ मैले। दाजुलाई कराइदिँदाखेरि त भिडियो गरिनँ। अनि चुप लागेर दाजु बस्नुभयो। अनि तिमी घर लिप्नु भन्दै थियौ र होइन, म आएको छिटो भन्नुभयो। अनि चुप लागेर अनि म खाना बनाउँछु, तिमी गोबर टिप्नु जाऊ भन्नुभयो। म चाहिँ त्यही भएर गोबर टिप्नु निस्केँ। हिँड्दा हिँड्दा त गर्मी हुँदो रहेछ। यहाँ अङ्कलहरूले रोप्नु भएको रहेछ अदुवा। हेर्नु न मौसम आजको। मैले स्वेटर लगाएर आएँ तर गर्मी छ, अब गर्मी छ। म चाहिँ यहाँ पुगेँ। अनि यहाँदेखि हाम्रो घर उहाँ तल। पुरा दाजुले चाहिँ मलिका कुराहरू बाटो फाड्ने बेला भएछ। जोडगारी छ त, मान्छे नहिँडेर नि रोडै रोड हिँड्ने बानी भएर। यहाँ चाहिँ रोड हाम्रो घरदेखि चाहिँ अलिक माथि आउनुपर्छ क्या रोड भेट्नुलाई। हाम्रो गाउँको रोड यस्तो छ, पिच रोड हो यो चाहिँ, पिच रोड। यहाँ पेट कराउँदैछ घुरु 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 घुरु। आएर फोटो खिच्छु कुनै कुनै बेला, बिहाको बेला। आज पनि मौसम त कस्तो दामी रहेछ। म चाहिँ दाजु भाउजूहरूको घर आइपुगेँ गोबर टिप्नुलाई। फुल पनि मागेर लानुपर्ने छ। अनि धेरै पछि आइयो त यो ठाउँ। क्यारो फुल फुलेछ। ए सेवा दाजु खानेमा कहाँ रहेछ भाउजू चाहिँ बाङ्गा। ए भाउजू खा डाम्नु गोरु चाहिँ गोब्रा लसी थाङ कुप्सी मादङ साङ साङ दयङ हेर्नु। बहिनी चाहिँ ला साथी हो। ल यहाँ फुल फुलेछ। मलाई ऊ यहाँ नि हो। को चस्मा लगाएर भात को चस्मा लगाएर भात पकाउँदैछ? चस्मा लाउनु थालेको? खोइ भाइ। हेलो साथीहरू, अरे क्या मेरो भदैनीसँग धेरै पछि भेट। आमा फुलहरू त मन होइन माग्नु भनेको, काकालाई मागेर ल्याउनु भनेको त ल्याउनु भएन। म चाहिँ धेरै पछि आएँ यहाँ। एकछिन भ्याइँदैन हौ।
किन आउनुभएको?
गोबर लिनु।
घर लिप्नु नि?
किचन त कालो न कालो छ हाम्रो। यहाँ फुलहरू रहेछ। म चाहिँ कति धेरै पछि आएँ यहाँ। सुँगुर चाहिँ यहाँ पो रहेछ कम्ता ठुलो। हाम्रो भाउजूहरूले भैँसी कति ल्याउनु भएको रहेछ। भैँसी यहाँ तलदेखि जानु होला। यहाँ रहेछ गोरुहरू। अब म गोबर टिप्छु। मैले चाहिँ गोबर टिप्नुलाई दाजुको पन्जा उल्टो चाहिँ लिएर आएछु। आज चाहिँ गोबर पनि पन्जाले टिप्नु पऱ्यो भनेको। गोबर त रहेछ अलिअलि यस्तो छ। यहाँदेखि उहाँ तल हाम्रो घर देखिँदैछ। अनि दाजु तल हुनुहुन्छ। अनि यता छिमेकीहरूको घर। अनि म चाहिँ यहाँ माथिल्लो गाउँमा छु। जतादेखि भए पनि हाम्रो घर चाहिँ देखिन्छ, गहिरीमा छ नि त, त्यही भएर। मौसम हेर्नुहोस् न आजको हाम्रोतिरको। दुईवटा गोरुको गोबर यति त थियो पो। ल म चाहिँ अब यहाँ गोबर टिपिसकेँ। अब दाजुहरूकोमा जान्छु अनि फुल माग्छु। अनि यहाँदेखि गाउँ देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। अझ तल्लो गाउँ है यो चाहिँ। कति ठुलो सुँगुर सुँगुर। ल अब मलाई अब फुल देऊ, मलाई अब फुल काटिदेऊ, काटिदेऊ। अब घरमै छ। यसरी त्यो जङ्गलको यस्तो यस्तोवाला फुल छ नि, लामोवाला, हाम्रोतिर हुँदैन?
हुँदैन अरे त त्यस्तो रोप्नु।
अरूले रोप्दैछ त नि, देखेको छ त्यसको बोट?
कस्तो त्यो निलो होइन?
यति लामो लामो क्या।
र त्यो निलो निलो।
ऊ त्यहाँ माथि थियो नि एउटा।
मैले अस्ति लिएर रोपेको, हुँदैन अरे क्या।
कहाँ फाल्यौ?
अँ।
खोइ।
तिर फालिदियो।
टिपेर ल्याउनु पर्छ।
अस्ति अस्ति हो।
अरूले रोप्छ त।
के भन्छ त्यो? त्यो उनीहरूको त्यो त्यसको कथै अर्को छ अरे, अनि मैले
अँ, त्यो खोक्ली बुङ क्या, होइन? जङ्गलमा फल्छ, जङ्गली क्या त्यो, ऊ होङकुमाङ बकाउँदाखेरि क्या चलाउने होइन? त्यही हो। अरूले रोप्छ त नि, अझै पनि छ। त्यो त सेतो हुन्छ होइन फुल?
निलो निलो हुन्छ हौ।
निलो निलो?
सेतो खालको नि हुन्छ, तर निलो खालको यो। कति राम्रो थियो फुलेको।
पुरै मम्मीले त उसको उयो नै फालिदिनु भएछ। यो गमलामा हुन्छ रहेछ क्या कान्छी, अरूले रोपेको देखेको छु।
हुँदैन भने भाँचौँ?
अँ, यसरी निकालौँ नि। यो पनि।
ल, निकाल्नु ल।
यसरी निकाल्नु पर्ने।
यो पनि होला नि।
अँ, त्यो पनि अरू त भएको रहेनछ। यो नै त्यो नि, यो अर्को अर्को रहेछ। यो पनि, यो त
त्यो अर्को यो, त्यसको छेउछेउमा सेतो छ, यसको छेउ
अँ, तिनीहरू दिइपठाउ न। त्यो चाहिँ
यो पनि। हुन्छ।
अनि त्यो पल्लो। अब म चाहिँ यहाँदेखि
कहाँ गयो कान्छा?
नपत्याउने।
बोल्ने बानी हो।
लु कान्छा, ऊ। खलुङ्गा एउटा। अजिरे। कान्छा आउनु।
कान्छा खाने?
अजिना भन्नुभएको होला। अजिना नि याङ याङ ल, अजिरे नि याङ याङ। हो। ए। मेसीको फ्यान हो कान्छा? मेसीको फ्यान चाहिँ यस्तै हुन्छ र? फेसबुकमा पनि त्यस्तै गर्छ त।
मेसीले जितेको जितेकै हुन्छ।
हारिजाओस् मेसीले। हारिजाओस्।
रोनाल्डो पनि।
रोनाल्डो हारे पनि हिरो।
सारे पनि अस्ति पनि रोनाल्डोको भेष लाएर।
न। रुसिका, म सारे मात्रै रहेछ रोनाल्डो।
मेसी र कीर्ति पनि हो। कीर्ति पनि।
तपाईँ मेसी, कीर्ति पनि मेसी।
पनि।
सुरज पनि मेसी।
त हेरेको थिएँ।
अनि मेसी पनि हारिजाओस्। मेसी हार्यो भने चाहिँ को हारोस्, मेसी हारोस्।
नहारोस्, नहारोस्।
होइन रुसिका, मेसीले 10 गोल खाओस् है अब।
त्यो होइन, रुसिका त होइन, रोनाल्डो फ्यान होइन, मेसी फ्यान भनेर त्यो लागेको छु त।
हामी त छ्या, मेसीको फ्यान त त्यस्तो मेसीको फ्यान होइन हामी। हामी त रोनाल्डोको फ्यान दुईजना।
झ्याली खेल्दैन त।
मेसी त झ्याली खेल्छ।
ए।
झ्याली खेल्यो अरे बेस्तरी अस्ति। अनि बिबिर गयो।
छोडा, छोडा, छोडा।
अब गएँ, by by.
By by.
By by. अब बस है। यी औषधि हानेको कान्छी, त्यही भएर औषधि हानेपछि त चिप्लो न चिप्लो। धेरै पछि भदै भदैनीसँग भेटेको, एकछिन हामी रमाइलो गऱ्यौँ। अनि म चाहिँ फुल लिएर जाँदैछु। अस्ति नै दाजुले फुल लिएर आउनु भनेको, फुलेकै थिएन, फुल राम्रै देखिनँ भन्नुभयो। दाजुलाई चाहिँ फुलेको फुल मात्रै मनपर्छ। फुल त तर नफुल्ने फुल पनि राम्रो हुन्छ। गोप्रा। आम्नो गोरु चाहिँ खाँदा छन।
यो गएर यो।
कि देता छ याङो? खान्ता याङो? टटु याङ। स्विट। हजुर। रोटी रक्सी ल्याइदिँदैछु मेरो फुपूलाई। खाना। आब मकै अचालो सरी माप्पाउ फुपू। हिजो त पानी परेर कन्ता बिजोक। ए, को मान्छे? सुमिक्षा?
सुमिक्षा कहाँ हिँड्नु भएको?
बाजु।
बाजुतिर? दादा खोइ?
दादा त घरमा।
आज अनि दादासँग घरमा बस्नु नि।
दादा त अस्ति घर त गएन।
ए दादा पर घरमा हुनुहुन्छ?
दादा त घरमा थिएन को पर।
हो,
घरमा भन्दै थियो।
घरमा हुनुहुन्न अरे दादा? मेरो घर जानु नि?
बाजुले मात्रै कुट्छ।
बाजुले कुट्नुहुन्छ? ल मेरो बाजुतिर हिँड्नु भएको, जानुहोस् ल। कि मेरो घर जानुहुन्छ? जानुहुन्छ मेरो घर? जानुहुने? बाजुले कुट्नुहुन्छ, बस्नु ल, बाजुसँग आउनु ल। आज त गाउँ पनि शिरदेखि पुच्छरसम्म हिँडे, के गर्नु गोबरको सिलसिलामा। गुड गरौँ न, गुड। अबदेखि मेरो घरमा मासु र भात दिन्न, अन्डा पनि दिन्न। मसला पिस्नु भएको? आज त गोबर खोज्ने सिलसिलामा माथिदेखि तलैसम्म हिँडिसकेँ। अरे हाम्रो त आँगनमा बाँधेर राखिदिनु भयो भने त ल्याइदिन्छु खोरै पो। त्यो अन्जानमा बाली खाएछ बाख्राहरूले। पानी सानो परेको भए पो, सानो पानी परेको भए पो मैले त्यो खोली निकालेको थिएँ। बाख्राहरू यहाँ पर आएर खन्डाले खाएछ। यहाँ गोरुहरू रहेछ। अब गोबर टिप्नु पर्ने हुन्छ गाउँमा। हान्नु लाग्यो क्या हो कान्छा? नुन ल्याइदियो भनेर आश गरेको होला भाइ, नुन त होइन त, तिम्रै गुहु बोक्नु आएको म। यहाँ चाहिँ यति मात्रै रहेछ। के को गर्मी हौ, के को गर्मी हौ? घाम पनि छैन, यति नै थियो। गर्मी भएको छ नि तपाईँले? गर्मी पो रहेछ त। सघाउनु न, बोरामा लाउनु, थापिदिने त। यो मेरो फुल, मेरो दाजुको पन्जाले भएन, भयो। थापिदिनु। गोबर लाग्यो भने हात धोइदिन्छु।
छ्या, टिप्नु पनि कसरी नै टिपेको।
त्यस्तै छ हौ, पानी परेको कस्तो टिपेको त।
क्या बोराको टुप्पीभरि पनि लिपेको त नि।
लेच्चे त छेरेको जस्तो छ अनि कुरा गर्नुहुन्छ यार। आछना आउनु, मासु दिन्छु भनेको होइन?
पानी खेलाउँछ बिरामी भएको छ फेरि।
किन बिरामी हुँदैछ फेरि?
सिगान तोड्नु।
अब यहाँ पुगेपछि साथीहरू भात खाएर जानु अरे, भात खाएर जानु अरे। यहाँ आएपछि चाहिँ म भात खाएरै जानु अरे होइन। आन्टीहरूकोमा आइपुगेँ, घुम्दा घुम्दा अब खाना खाएर जानु अरे। लादिमाको घरमा आएर खाना खानु लागि हेर्दैछ, हेर्नु न। हजुर म देखिँदैछु? यसरी गरेपछि को देखिन्छ? तपाईँ। म चाहिँ आन्टीहरूको घरमा आएर खाना खानु लागेँ। यहाँ चाहिँ म अब के गर्नु, यस्तै छ होइन।
आफै खानेछ नि कि छिना होइन नाना,
हो, म चाहिँ के भन्नुभयो?
तपाईँ छिना नि भने।
सायारेमले मलाई छिना भन्नुहुन्छ नि। अब ठ्याक्कै अघि बाटोमा चाहिँ
यो कसको मोबाइल हो?
नानाको।
म ठ्याक्कै खाने बेलामा आइपुगेको छु अनि म चाहिँ खाना खाँदैछु।
नानाको त यो।
खाएँ पिएँ खाएँ अघाएँ होइन, बस्दै गर्नु अघाएँ त। अब गएर मेरो काम सरासर गर्छु। मेरो दाजु 3 दिनमा आउनुभएको, आज आफै भात खानुहुन्छ। ल दिमा बाई बाई। त्यो त जाडो हुँदै थियो बेलुका हाम्रोमा, अनि यो लाएँ बिहान उठ्दाखेरि पनि जाडो हुँदै थियो। स्वेटर ओढेर आएको, अब गर्मी।
पानी थुप्रो पर्ने हो कि क्या हो कुनि। मेरो दाजुले भात तिउन पकाएर पर्खिनु हुँदैछ होला, म चाहिँ यतै अघाएँ। म चाहिँ गोबर टिप्नु निस्केको पनि अघाएँ, खाना पनि आन्टीले ठिक्क पकाउनु भएको बेला खाने बेला ठिक्क पुगेछु। अनि यहाँ बाहिर बहिनी चाहिँ टिभी हेर्नु अरे होइन, हजुर अरे टिभी हेर्नु आउँदैछ हाम्रो घर। ए दाजु म त खाना खाएँ, छना विनिताले खाना पकाउनु भएर खानु लाउनु भयो, अनि म त खाना खाएँ। दाजु चाहिँ भान्से राँगाको मासु ल्याउनु भएछ आज। अनि दाजुले माम पकाउनु भएको। वा मलाई मनपर्ने खानेकुरा पो पाकेको रहेछ, तर म अघाइसकेको छु। अब म चाहिँ बेलुका खान्छु मेरो भाग। लिप्नेलाई किचनको सामानहरू टक्क सबै सार्नुपर्ने हुन्छ। मैले चाहिँ यो फुलहरू लिएर आएको छु। अब यो फुलहरू म रोप्छु, भाउजूकोदेखि लिएर आएको। अब म चाहिँ यहाँ सबै घरीको फुल लगाएको थिएँ कि, अब म चाहिँ फुल लिएर आएको छु। त्यसपछि यसरी फुलहरू म थप्छु। यो चाहिँ फुल रोप्नु हुँदैन भन्नुहुन्छ क्या हाम्रोतिर, तर मैले चुपचाप रोप्छु कि कसैले थाहा नदिकन, जाग्छ कि जाग्दैन। तर यो चाहिँ होङकुमाङ भन्छ नि धामी राख्दाखेरि, अनि त्यो अरू चाहिँ के भन्छ थाहा छैन। त्यो बेला त्यो फाल्छौँ नि, गराहा फाल्ने बेलामा चलाउने फुल हो क्या। अब चाहिँ साथीहरू आज चाहिँ म यो सुँगुरको गुहुसँगको मल फेरि फुलहरूमा थप्दैछु। के भएर फुलहरू सबै मरिजाँदैछ, चिसोले हो कि? हाम्रोतिर त रहर लाग्छ, फुलहरू नै जाग्दैन। सबै मेरो गमलामा यसरी माटो थपेको छु सबैमा। अनि पछि अब चाहिँ सुँगुर चारो सबै काम साफसुफ सकेको छु। अब म घर लिप्छु। यो दाजुको लगेको थिएँ पन्जा, कामै गरेन है म। आइया, अब चाहिँ म घर लिप्नेलाई रेडी हुँदैछु। मैले दुई घर दुई ठाउँमा खोज्दा भेटाएको माटो पनि यस्तो छ। आज चाहिँ म अलिअलि किचनलाई लिपी पठाउँ कि भन्दैछु। खाना खाने ठाउँ कस्तो कालो न कालो भइसकेको छ। सबै घर त लिप्नु मन छ, तर बर्खा लाग्यो, यति बेला घर लिपिन्छ, भरे पानी परेर सबै भत्काइदिन्छ। ल बाहिर नलिपिकन भित्र लिप्नु हुँदैन अरे, बाहिरदेखि लिप्नै लाउनु लिप्दै लग्नुपर्छ अरे नि त भित्र, नभए अशुभ हुन्छ अरे। त्यही भएर ल म चाहिँ अब लिप्नुलाई रेडी, मेरो काम सुरु गरिसकेँ। अरू बेला चाहिँ म माटो कुटेर चालेर, हिउँदोमा चाहिँ माटो कुटेर चालेर घर लिप्ने गर्छु नि त। अनि आज चाहिँ म ढुङ्गैसरी ढुङ्गैसरी छ यो माटो, यस्तै लिप्दैछु घर। ल यसरी हाम्रोतिर चाहिँ घर लिप्नुपर्छ। टक्क लगाएर मैले मेरो किचनको भित्र लिप्नु सकेँ। मैले चाहिँ आज मेरो किचनलाई सनक्क फाउन्डेसन लगाइदिएको छु अलिक दिनको लागि। अनि म आज दिउँसो चाहिँ घर लिप्ने काम गर्दैछु। अनि दाजु चाहिँ गोठालो जानुभयो। अनि मैले सुरुमा भ्लग बनाउँदाखेरि ब्याकग्राउन्डमा टोन लाउँथेँ क्या यो, अनि म चाहिँ त्यो अर्को मेरो फोनमा त्यो म्युजिक ब्याकग्राउन्ड म्युजिकहरू सुन्दै बसिरहेको छु। अनि घरमा धेरै काम भयो भने चाहिँ मलाई आनन्द लाग्छ, एकछिन बस्नु नपरोस्, काम चाहिँ भएको भएको होस् कि काम गर्दै काम काम गर्दै बस्यो भने चाहिँ दिमागमा अरू कुरा केही आउँदैन, काम भिडियो काम भिडियो। ल अब साथीहरू यो किचनको चाहिँ सिकुवा लिप्नु पर्यो। पानी पर्यो भने यति पानी पस्छ, अनि त्यही पनि गोबर माथि अलिकति उप्रियो। टक्क लाएर मैले आजको मेरो काम फाइनली सकेँ। ल मैले सिकुवा पनि लिपिदिएँ, तर घर यस्तो नराम्रो भत्किएको छ कि मैले यो हिजो भत्काइ झारेको क्या, कस्तो नराम्रो। अब यो मलाई लिप्नु मन लागिरहेछ हेर्दाखेरि चाहिँ, तर यो लिपे पनि नि एकैछिनमा पानी पऱ्यो भने डाङडुङ भइदिन्छ।
त्यता नजिक नफाल्नु है कान्छा नास्पातीको बोक्रा, त्यत्तिकै त मच्छरहरू आउँदैछ।
नपुगेको नपुगेको ठाउँमा लाउनु पर्यो। यति नै रहेछ।
तिर त रात पो परिगयो त। दाजुले बाख्रा हेर्नु पठाउनु भयो। हाम्रो दाजु गोठालो जानुभएको, कता लाई पठाउनु भएछ। दाजु गोठालो जानुभएको, बाख्रा त मकै बारीमा। ल ल, खुट्टा चिप्लो भएर ल ल ल ल।
त्यो यो हाम्रैमा रहेछ, पानी चाहिँ पर्दो रहेछ है।
दाजु पानी जोडिदिन्न पानी।
के गर्नुभएको थियो? आमामा दिल त कस्तो नै छ को, मात्र टेकेर हिँड्छु को,
त्यति लामो लामो चप्पल।
आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।